विश्वास गर्नुपर्छ, किनभने बाइबलले भन्छ, जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ, उहाँको रगतले त्यो व्यक्ति पवित्र हुन्छ भनेर भनेको छ। जबसम्म तपाईँ येशूलाई विश्वास गर्नुहुन्न नि, तपाईँ प्रभुको आवाज सुन्नै सक्नुहुन्न। आज धेरैजना व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ सच्चाइको नाममा हुनुहुन्छ, सच्चाइमा हुनुहुन्छ, तपाईँहरू महिमा गर्ने भन्नुहुन्छ। कतिजना यहोवाको साक्षीहरू हुनुहुन्छ, कतिजना विभिन्न प्रकारको अरू शिक्षाहरूमा तपाईँहरू हुनुहुन्छ। तपाईँले के परमेश्वरलाई विश्वास गर्नुभयो? के तपाईँले येशूलाई ग्रहण गर्नुभयो? ग्रहण गर्नुभएको छ भने त तपाईँ साँच्चै विजय हो। तपाईँले येशूलाई ग्रहण गर्नुभएको छैन भनेदेखि चाहिँ तपाईँले प्रभुको आवाज सुन्न सक्नुहुन्न। हो, केही दिन हाम्रो जीवनमा काम भयो, केही थोरै थोरै कुराहरूद्वारा हाम्रो जीवनमा आशिषका मूलहरू खोलियो होला। अनि तपाईँ भन्नुहुन्छ, मैले जे गर्दैछु सबैभन्दा ठिक छ। मेरो प्रिय मित्र, तपाईँले के गरेको ठिक छ या ठिक छैन भन्ने कुरा चाहिँ परमेश्वरको वचनले भन्छ। त्यसकारण म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ प्रभुको आवाज सुन्ने हो भनेदेखि तपाईँले पहिलो कुरा परमेश्वरलाई विश्वास गर्नुपर्छ। जब तपाईँ प्रभु येशूमा विश्वास गर्नुहुन्छ, तपाईँको पापको क्षमा हुन्छ। जब तपाईँ पापको क्षमा पाउनुहुन्छ, तपाईँ धर्मी अथवा पवित्र हुनुहुन्छ।